पञ्चायती व्यवस्थामा बोल्ने लेख्ने अधिकार थिएन, म राजनैतिक अधिकारहरू थिएन। 5जना मान्छे भेला हुन पनि नसकिने, भेला भएको देखे कि प्रहरीले समाइहाल्ने। मरिचमान सिंह श्रेष्ठको अध्यक्षमा पञ्चायत विरोधी आन्दोलनलाई दबाउन भनेर एउटा प्रतिकार समिति गठन गरेको थियो। प्रहरीले जय काली भन्दै, मलाई लाग्छ प्रहरीको ड्रेसमा आर्मी नै थियो, नेपाली सेना नै थियो, जय काली भन्दै गोली चलाउन थाले। बहुदलको एक चम्चा पानीले जनताको प्यास मेट्ने छैन भनेर भन्नुभएको थियो। त्यही फागुन 8 गते जुन भक्तपुरमा गोली चल्यो, चलिसकेपछि आन्दोलन देशव्यापी फैल्यो, पञ्चायत विरोधी आन्दोलनहरू।
नमस्कार, तपाईँको परिचय बताइदिनुहोस् न।
हजुर नमस्ते, मेरो नाम रविन्द्र खरबुजा, भक्तपुर नगरपालिका वडा नम्बर 2 इटाछेमा बस्छु।
2046 सालको पञ्चायती व्यवस्था विरुद्ध सडक आन्दोलनलाई कसरी सम्झिनुहुन्छ?
46 साल फागुनको आन्दोलनलाई सम्झनु पर्दाखेरि हुन त पञ्चायती व्यवस्थाको प्रारम्भदेखि नै पञ्चायतको विरोध सुरु भएको थियो। पञ्चायती व्यवस्थामा बोल्ने लेख्ने अधिकार थिएन, म राजनैतिक अधिकारहरू थिएन। 5जना मान्छे भेला हुन पनि नसकिने, भेला भएको देखे कि प्रहरीले समाइहाल्ने, मुद्दा लागिहाल्ने, शान्ति सुरक्षामा जेल बस्नुपर्ने आदि इत्यादि कारणले गर्दाखेरि सुरुदेखि नै पञ्चायतको विरुद्धमा जनता थिए। तर आन्दोलन भनेको समय लाग्ने रहेछ र 2046 साल फागुन 7 गते पञ्चायती व्यवस्था विरुद्ध संयुक्त जनआन्दोलन सुरु भयो र संयुक्त जनआन्दोलनको क्रममा फागुन 8 गते नेपाल बन्दको घोषणा गरिएको थियो, देशभरि नै बन्द घोषणा गरिएको थियो र भक्तपुरमा त्यो दिन प्राय सबै पसलहरू बन्द थिए। तर त्यति बेला एउटा आन्दोलन प्रतिकार समिति भनेर तत्कालीन प्रधानमन्त्री मरिचमान सिंह श्रेष्ठ हुनुहुन्थ्यो। त्यति बेला मरिचमान सिंह श्रेष्ठको अध्यक्षमा पञ्चायत विरोधी आन्दोलनलाई दबाउन भनेर एउटा प्रतिकार समिति गठन गरेको थियो र 75 जिल्लामा सम्बन्धित जिल्लाको जिल्ला सभापतिको अध्यक्षतामा प्रतिकार समितिहरू गठन भए र फागुन 8 गते ती प्रतिकार समितिका मानिसहरूले आन्दोलन असफल बनाउने या नेपाल बन्द असफल बनाउन बन्द पसललाई खोल्दै हिँडेको समाचारहरू आए र त्यो रिपोर्टहरू आइसकेपछि अब भएन, अब जुलुस गरेर पनि आन्दोलन सफल बनाउनुपर्छ भन्ने निर्देशनहरू प्राप्त भइसकेपछि त्यति बेला मलाई सम्झना छ 2046 साल फागुन 8 गते भक्तपुरको सूर्यमढीमा जम्मा भएर जनताहरू जम्मा भएर त्यहाँबाट नेपाल बन्द सफल पारौँ भन्ने मूल नाराका साथ जुलुस अगाडि बढ्यो र जुलुस दत्तात्रेय पुगेपछि त्यहाँ एउटा तत्कालीन पञ्चले पसल खोलिराखेको अवस्था थियो, त्यहाँ चर्को नाराबाजी भयो र त्यहाँबाट पसल बन्द गराएर जुलुस अगाडि बढ्यो। इनाचो भन्ने ठाउँमा पुगेपछि एउटा प्रहरी भ्यान यति हुइँकिँदै आयो कि मानौ जुलुसलाई नै पेल्ने ढङ्गले आएको जस्तो फिलिङ भयो र जनता पटक्कै पछि हटेन, भ्यान बाध्य भएर एक साइड लाग्यो। त्यहाँबाट पनि जुलुस अगाडि बढेर गोलमदी भन्ने ठाउँमा आइपुग्यो। गोलमदी भन्ने ठाउँमा आइपुगेपछि पनि त्यहाँ प्रहरीले पूर्ण रूपमा अगाडि बढ्न नदिने तयारी उनीहरूको थियो, चेन्ज बनाएर बसेका थिए। तर जनता, आक्रोशित जनताले पञ्चायत विरुद्ध गगनभेदी नारा लगाउँदै जुलुस अगाडि बढ्यो। सुकुलढोका भन्ने ठाउँमा रोक्न कोसिस गर्यो, त्यहाँ पनि सकेन र जुलुस तौमरी पुगेपछि मलाई लाग्छ 7:45 बजेतिर सुरु भएको जुलुस तौमरी पुग्दाखेरि 8:45 झन्डै 1 घन्टा जति लागेको थियो। त्यहाँ पुग्दाखेरि बिना कुनै चेतावनी प्रहरीले जय काली भन्दै, मलाई लाग्छ प्रहरीको ड्रेसमा आर्मी नै थियो, नेपाली सेना नै थियो, जय काली भन्दै गोली चलाउन थाले। 4जना साथीहरूले त्यहीँ शहादत प्राप्त गरे। तौमरी चोकमा 2जना, साँकोथा भन्ने ठाउँमा 1जना, त्रिपुक्षे भन्ने ठाउँमा 1जना साथीहरूले शहादत प्राप्त गरे र 35-36जना, 3 दर्जनभन्दा बढी साथीहरू गोलीबाट घाइते भए।
अहिले पनि उहाँहरू जीवित हुनुहुन्छ?
कति साथीहरू अब कालगतिले बित्नुभयो, कोरोनाको कारणले दुई तिनजना साथीहरू बित्नुभयो।
घाइतेहरू कता हुनुहुन्छ अहिले?
घाइतेहरू मलाई लाग्छ प्राय भक्तपुरमै हुनुहुन्छ अहिले ठाउँ ठाउँमा। कति साथीहरू अब जिल्ला शिक्षामा कार्यरत हुनुहुन्छ, कति साथीहरू नगरपालिकामा कार्यरत हुनुहुन्छ, कति साथीहरू अब विभिन्न अरू क्षेत्रमा शिक्षण पेसामा हुनुहुन्छ। धेरै साथीहरू अहिले पनि जीवित हुनुहुन्छ गोली लागेका साथीहरूमध्ये। हजुर भन्नुहोस्।
धेरैचोटि व्यवस्था परिवर्तन भयो हैन, असलमा चाहिँ कुन व्यवस्थाले जनताको हितमा काम गर्यो जस्तो लाग्छ तपाईँलाई?
हजुर, अब यो प्रश्न चाहिँ राम्रै प्रश्न गर्नुभयो। अब व्यक्तिगत रूपमा भन्नुपर्दाखेरि पुँजीवादी यो पञ्चायत विरोधी आन्दोलनबाट पुँजीवादी प्रजातन्त्रको पुनर्स्थापना भयो। प्रजातन्त्र पुनर्स्थापना हामीले भन्यौँ, तर पुँजीवादी प्रजातन्त्र हो। त्यति बेला मलाई सम्झना छ, एकजना अब वामपन्थी लिडर नारायणमान विजयज्यूले एउटा अन्तर्वार्तामा भन्नुभएको थियो, सायद मातृभूमि पत्रिका थियो, मातृभूमि पत्रिकामा उहाँलाई एउटा प्रश्न गरेको थियो, अब बहुदलीय व्यवस्था त लागू भयो, के छ तपाईँको विचार भन्दाखेरि उहाँले उत्तरमा बहुदलको एक चम्चा पानीले जनताको प्यास मेट्ने छैन भनेर भन्नुभएको थियो। त्यति भन्दाखेरि मलाई आश्चर्य लागेको थियो, किनभने 46 सालको जनआन्दोलनमा त्यहीँ फागुन 8 गते जुन भक्तपुरमा गोली चल्यो, चलिसकेपछि आन्दोलन देशव्यापी फैल्यो। पञ्चायत विरोधी आन्दोलनहरू काठमाडौँ, पाटन, विराटनगर, जनकपुर लगायत देशभरि त्यो आन्दोलन भएर 49औँ दिनमा पञ्चायत अन्त्य भएको थियो। अब त्यसरी अन्त्य भएको पञ्चायत अथवा त्यसरी पञ्चायत अन्त्य भएर आएको बहुदलीय व्यवस्थाले जनताको प्यास मेटाउने छैन, त्यो त एक चम्चा पानी सरह हो भन्दाखेरि आश्चर्य लागेको थियो। तर अहिलेसम्मको 46 सालपछि आजसम्मको स्थितिलाई हेर्दाखेरि करिब करिब 29वटा सरकारहरू फेरिसकेका छन् र जति पनि सरकार फेरे पनि वास्तवमा जनताको समस्या जिउका त्यो छन्, फेरिएको छैन। देशको अवस्था हामी सबैले हेरिरहेका छौँ। काण्डै काण्डको एउटा झुन्ड जस्तो भइसकेको अवस्था छ। अहिले भर्खरै पनि अड्डागमनको कुराहरू आइरहेछन्, गृहमन्त्रीको राजीनामाका कुराहरू आइरहेछन्, त्योभन्दा अगाडि भुटानी शरणार्थीका कुराहरू आए, अरू धेरै काण्डहरू भए। त्यो हिसाबले पार्टी अध्यक्ष नारायण विक्सीले जे भन्नुभयो त्यो साँचो हो कि भन्ने पनि अनुभव हुन्छ। तर अब यो पिच हुनु, घरहरू राम्रो बन्नु, त्यो त समयअनुसार बन्ने चिज हो, त्यसलाई सरकारले राम्रो गरेको भनेर भन्न सकिँदैन। अघि भने जस्तै एउटा पुँजीवादी बन्दोबस्तमा बन्ने चाहे जुनसुकै नामको सरकार किन नबनोस्, पुँजीवादी बन्दोबस्तमा बन्ने सरकारहरू भनेको पुँजीपति वर्गको सञ्चालक समिति मात्र हो। पुँजीपति वर्गको सञ्चालक समितिले पुँजीपति वर्गकै हितमा मात्र नीति निर्माणहरू गर्छन्, जनताको हितमा त्यो हुँदैन।
भनाइको अर्थ अब 31वटा सरकार आए पनि जनताको लागि काम भएको छैन त्यो भन्नुहुन्छ।
मलाई त त्यही अनुभव हुन्छ। 29वटा सरकार भनौँ, अहिलेसम्म 29वटा सरकार आए, तर जनताको समस्या चाहिँ समाधान गर्ने हिसाबले त्यो नीतिगत रूपमा अगाडि बढ्न सकेको अनुभव चाहिँ दुःखवश भन्नुपर्छ, त्यो अनुभव हामीले गर्न पाइरहेका छैनौँ।
अनि यी व्यवस्था परिवर्तनमा सबैभन्दा क्रियाशील र मनपर्ने नेता तपाईँको को हुन्?
अब अघि सुरुमा मैले भने यहाँको जिज्ञासा अनुसार पञ्चायती व्यवस्थाको आरम्भदेखि नै त्यसको विरुद्धमा पार्टीहरू लागेका थिए, पार्टी प्रतिबन्धित थियो, तर विभिन्न नाममा विद्यार्थी सङ्गठनको नाममा अरू विभिन्न नाममा पञ्चायत विरोधी आन्दोलनमा सरिक भएका थिए। आन्दोलन अगाडिसम्म पञ्चायती व्यवस्था अन्त्य नभएसम्म सबै नेताहरूले पञ्चायतको अन्त्यको लागि क्रियाशील रहेको देख्दाखेरि हामीलाई सन्तुष्ट लागेको थियो, राम्रै होला भन्ने अनुभव गरेको थिएँ। र यही सन्दर्भमा एउटा सम्झना के पनि आउँछ भने नारायणमान विक्से जो प्रगतिशील नेता हुनुहुन्छ, वामपन्थी लिडर हुनुहुन्छ, नेपालको कम्युनिस्ट आन्दोलनको एउटा प्रकाश स्तम्भ नै हुनुहुन्छ, उहाँले एकचोटि सदनमा पनि बोल्नुभएको मलाई सम्झना छ। र त्यही कुरो खुला मञ्चको एउटा सात दलको संयुक्त आन्दोलनमा पनि उहाँले बोल्नुभएको थियो कि हामी नेताहरू भनेको हिजो पञ्चायतकालमा बेइमान गर्ने अवसर नपाएर मात्र इमान्दार बनेका रहेछौँ भनेर उहाँले खुलस्त रूपमा सदनमा पनि बोल्नु भएको थियो, सदनमा अथवा खुला मञ्चमा त्यो कुरा बोल्नु भएको थियो। त्यसको अर्थ नेताहरूले पञ्चायत अन्त्य गर्नुभन्दा अगाडि जुन नीति लिएर अगाडि बढ्यो, पञ्चायतको अन्त्य भइसकेपछि नेताहरू सत्ता केन्द्रित हुन पुगे, जनताको समस्या समाधान गर्नेतर्फ उनीहरूको सोचै पुगेन। जसरी हुन्छ एनिहाउ पैसा कमाऊ, कुनै पनि हालतमा पद नछोड्ने, प्रधानमन्त्री आफैलाई चाहिने, अब पक्ष प्रतिपक्ष पनि नबन्ने, प्रतिपक्ष र सत्तापक्ष मिलेर सरकार गठन गर्ने, तेस्रो चौथो अङ्क आउने अथवा ऱ्याङ्कमा रहेकाहरू पनि सरकारमा आउने, त्यसले गर्दाखेरि प्रतिपक्षको भूमिका भन्नै नहुन, प्रतिपक्षको भूमिका नै एउटा देखिन छोडेपछि सरकार कसरी अगाडि बढ्छ, त्यो हिसाबले जनताको जुन इच्छा आकाङ्क्षा थियो त्यो अनुसार चाहिँ अगाडि बढ्न सकिरहेको अनुभव चाहिँ मैले गर्न पाएको छैन जस्तो मलाई लाग्छ।
भनेको अर्थ जनताको हितमा यस्तो कुनै पनि पार्टी भएन जसले चाहिँ काम गरोस् भनेर।
हजुर, गरोस्, गर्नु पर्थ्यो, गर्न सकेन। अब त्यो भनेको अघि सुरुमा पनि भने पुँजीवादी बन्दोबस्तमा हुने यही हो। अब जनताको, बहुमत जनताको हितको लागि समाजवादी गणतन्त्र नै आवश्यक हुन्छ। समाजवादी गणतन्त्रको प्रचार अभियानमा अहिले जनताहरू लाग्नुपर्छ भन्ने हामीलाई लाग्छ, मलाई लाग्छ।
समाजवादी गणतन्त्र भनेकै के हो एकचोटि भनिदिनुहोस् न।
अब समाजवादी गणतन्त्रमा एउटा राज्यको सम्पूर्ण स्वामित्व सबै राज्यको हुन्छ, उद्योग कल कारखाना निजीकरण होइन। अहिले तपाईँ हेर्नुहोस्, सबै सरकारी उद्योगहरू निजीकरणमा गइरहेछन्। हिजोकै अवस्थामा भ्रिकुटी कागज उद्योग, जनकपुर कारखाना लगायतका सवालहरू सबै निजीकरण गरिसकेको अवस्था छ भने अहिले पनि यो भर्खरको अहिले जुन ओलीजीको सरकार छ त्यसले पनि धेरै उद्योगहरूलाई निजीकरण गर्नको लागि नीति पास गरिराखेको, बजेटमा त्यो कुरोहरू आइरहेको अवस्था छ। त्यसकारण काम अनुसारको, योग्यता अनुसारको काम, काम अनुसारको ज्यालाको बन्दोबस्त, राष्ट्रियकरण, उद्योगहरू राष्ट्रियकरण गर्ने, राज्यको हुने, बहुमत जनताको हितमा काम गर्ने समाजवादमा मात्र त्यो सम्भव हुन्छ, पुँजीवादमा त्यो सम्भव हुँदैन। अघि भने जस्तै पुँजीवादमा पोजिटिभ वर्गकै हितमा मात्र काम हुन्छ, बहुमत जनताको हितमा भनेको समाजवादले मात्र नै गर्न सक्छ। समाजवाद भनेको अब अहिले तत्कालै आउँछ भने पुस्तौँ पुस्तौँ लागेको इतिहासहरू हामीले सुन्न पाउँछौँ होइन। समाजवाद भनेको अब व्यापक जनतालाई शिक्षित सचेत गर्नु पर्यो, जनता आफैले समाजवाद आवश्यक रहेछ भन्ने उनीहरूले बुझ्नु पर्यो र त्यसको लागि जनताले बुझाउनको लागि समय लाग्छ। कार्यकर्ताहरू जनतालाई समाजवादप्रति एउटा आश्वस्त पार्ने कामहरू गर्नुपर्छ।
तपाईँको विचारमा समाजवाद आयो भने मात्र जनताको हितमा काम हुन्छ, जनता खुसी हुन्छन्।
एकदम समाजवाद नभइकन जनताले वास्तवमा बहुमत जनताले आफ्नो हित अनुकूल काम गर्न सक्दैन, मलाई त्यस्तो लाग्छ।
अनि अहिले युवाहरू एकदमै विदेश गइरहेछन्, के भन्नुहुन्छ?
अब देशमा राम्रो रोजगार पाउन सकेन, अघि भने जस्तै उद्योग कल कारखानाहरू निजीकरण गर्दै लग्यो होइन, युवाहरूलाई उनीहरूको समयानुकूल शिक्षाहरू प्रदान गर्न सकेन। अब रोजगार दिन नसकेपछि केही नगरी त खान पाउँदैन, त्यो भएर बिस्तारै विदेश जाने। यो पुँजीवादी, यो पनि एउटा युवाहरूलाई विदेशमा नराखिकन विदेशमा पठाउने पनि एउटा पुँजीवादी दर्शन नै जस्तो देखिन्छ। किनभने युवाहरू बढी देशमा रहेपछि व्यवस्थाको विरुद्धमा उनीहरू आन्दोलित हुन्छन्, उनीहरूलाई विभिन्न बहानामा विदेश पठाइदेऊ, उनीहरू विदेशमा जान्छन्, कमसेकम राज्य पुँजीवादी बन्दोबस्तको आयु बढ्छ भन्ने उनीहरूको भ्रम छ। त्यो वास्तवमा त्यो गलत हो। युवाहरूलाई स्वदेशमै रोजगारको बन्दोबस्त, उनीहरू पढाइको राम्रो बन्दोबस्त गरेर देशमै राख्नुपर्छ र देशलाई अगाडि बढाउनकै युवाहरूको एउटा भूमिका महत्त्वमा निभाउन दिनुपर्छ जस्तो मलाई लाग्छ।
पहिलाको तुलनामा अहिले जनताको शैक्षिक स्तर पनि बढ्यो, तर शैक्षिक स्तर बढेर पनि युवाहरू किन बेरोजगार छन्, के लाग्छ तपाईँलाई त्यसमा?
त्यही हो, शैक्षिक स्तर बढ्नु त अब समयअनुसार त्यो हुनु स्वाभाविक हो, तर जुन किसिमले युवाहरूलाई शैक्षिक अझ थप शिक्षित गर्नुपर्छ त्यो कामहरू भइरहेको छैन। अहिले सरकारमा रहेका दलहरू त्यो हुन सकेन। जस्तो एउटा उदाहरण लिनु पर्दाखेरि भक्तपुरमा नगरपालिका एउटा, अब देशमा त अहिले 753वटा स्थानीय निकाय छन्, नगरपालिका गाउँपालिका समेत गरेर 753वटा गाउँ स्थानीय निकायहरू छन्। ती स्थानीय निकायहरूलाई एउटा अधिकार सम्पन्न गरेर विकेन्द्रीकृत गरेर राज्यको कोषहरू 50% बजेट चाहिँ स्थानीय निकाय मार्फत खर्च गर्न लगाएको भए देश धेरै अगाडि बढिसक्थ्यो। उदाहरण, भक्तपुर नगरपालिकाले 2056 सालमा एउटा कलेज खोल्यो। अहिले सम्ममा 8वटा कलेज नगरपालिका आफैले सञ्चालन गर्दैछन् र नगरपालिकाले अहिले पनि माग गरिरहेको छ एउटा मेडिकल कलेज, मेडिकल सहितको विश्वविद्यालय हामीलाई अनुमति दिनु, हामी चलाउँछौँ, जसले देशकै सेवा हुन्छ।
अहिले मलाई सम्झना छ 7 साल 8 सालसम्म नेपालमा कतिजना इन्जिनियरहरू थियो भन्दाखेरि हातमा गर्न सकिने स्थिति थियो। तर भक्तपुरमा त एउटा इन्जिनियरिङ कलेज, अहिले दुईवटा कलेजहरू छन्, खोप कलेज अफ इन्जिनियरिङ र नेपाल इन्जिनियरिङ कलेज, के अरे खोप कलेज अफ इन्जिनियरिङ र खोप इन्जिनियरिङ कलेज, टियु र पियुबाट सम्बन्ध लिएर कलेजहरू सञ्चालन भइरहेछन्। देशैभरिका विद्यार्थीहरूले इन्जिनियरिङ सस्तो र गुणस्तरीय रूपमा इन्जिनियरिङ पढ्न पाइरहेको स्थिति छ।
कतिमा पढ्न पाइरहेछ उनीहरू?
मलाई लाग्छ मलाई सम्झना छ सुरुमा 59 सालमा इन्जिनियरिङ कलेज सुरु गरेको हो।
हजुर,
अन्यत्र गयो भने कमसेकम त्यति बेलै 8 लाखसम्म लिन्थ्यो 4 वर्ष कोर्सको लागि। इन्जिनियरिङ पढ्न 4 वर्ष, आर्किटेक्चर पढ्न 5 वर्ष समय लाग्छ। अरू सिभिल, यो के अरे कम्प्युटर लगायतका विषयहरूमा 4 वर्षको कोर्स हो। अब 4 वर्षको कोर्समा अन्यत्र 8 लाखसम्म लिन्थ्यो त्यति बेलै। तर हामीले मलाई सम्झना छ 1,98,000मा इन्जिनियरिङ क्लास सुरु गऱ्यौँ। सारा प्राइभेट कलेजहरू भनौँ, अरू इन्जिनियरिङहरू हामीसँग रिसाए, भक्तपुरसँग रिसाए। 1,98,000 सुरुमा हाम्रो 4 वर्ष कोर्स चाहिँ टोटल खर्च 1,98,000 हो सुरुमा।
टोटल खर्च 4 वर्षको।
अहिले मलाई लाग्छ अब समय पनि धेरै बितिसकेको छ, भाउ पनि वृद्धि भएको, तलब पनि वृद्धि भएको आदि इत्यादि कारणले गर्दाखेरि मलाई लाग्छ अहिले पनि 4,80-90,000मा इन्जिनियरिङ मलाई मजाले पढ्न पाउँछ।
अनि अब त्यति कम शुल्क लिएर किन सुरु गरे हो? अझ अरू कलेजहरूले महँगो शुल्क लिने, अनि भक्तपुरले किन कम शुल्क लिया होला?
त्यही हो, अब हामीले चाहिँ नाफाको लागि कलेज सञ्चालन गरेनौँ। देशका युवाहरूले देशमै एउटा उच्च शिक्षा हासिल गर्ने अवसर मिलोस् भनेर हामीले कलेज सञ्चालन गऱ्यौँ र त्यहाँ देशैभरिका विद्यार्थी आएर अहिले पढिरहेछन्। मलाई लाग्छ खोप इन्जिनियरिङ कलेजबाट पास भएर गएका हाम्रा इन्जिनियर भाइ बहिनीहरू देशभरिका विभिन्न योजनाहरूमा कार्यरत हुनुहुन्छ अहिले। त्यो हिसाबले अरू निजी स्कुलहरूले चाहिँ नाफाको लागि कलेज सञ्चालन गर्यो, तर नगरपालिकाले नाफाको लागि होइन, एउटा देशलाई शैक्षिक रूपमा अगाडि बढाउने हिसाबले नै कलेज सञ्चालन गरेर नगरपालिका, भक्तपुर नगरपालिका आफैले कलेज सञ्चालन गरेको थियो।
भक्तपुर नगरपालिकाले सञ्चालन गरे हो।
र त्यो सम्बन्धी कुरा गर्दाखेरि मलाई सम्झना छ खोप उच्च मावि भनेर 11 र 12 क्लास सञ्चालन गर्न सुरुमा हामीले 2056 सालमा कलेज सञ्चालन गर्नको लागि भनेर उच्च शिक्षा परिषदमा गएका थियौँ। त्यहाँ जाँदाखेरि त्यति बेलाका अधिकारीहरूले कहीँ नभएको जात्रा हारी गाउँमा नगरपालिकाले कलेज सञ्चालन गर्ने रे भनेर त्यसरी चाहिँ एउटा चाहिँ आश्चर्यजनक कुरा व्यक्त गरेका थिए। र हामीले भन्यौँ हामी गर्छौँ भन्दाखेरि सम्बन्धित मान्नु भएन, धेरै समय लाग्यो सम्बन्धन लिन। र जब हामीले सुरु गऱ्यौँ त्यसपछि अभिभावकहरूको तर्फबाट, विद्यार्थीहरूको तर्फबाट 11 र 12 त हामीले पायौँ।
तपाईँ पनि त्यो समितिमा हुनुहुन्थ्यो?
म खोप उच्च माविको अब सञ्चालक समितिको संस्थापक सदस्य मध्ये परेको थिएँ। त्यति बेला म भक्तपुर नगरपालिका वडा नम्बर 15 को वडा अध्यक्षको रूपमा थिएँ र एउटा सञ्चालक समिति तत्कालीन प्रमुख प्रेम सुवालजीको अध्यक्षमा कलेज सञ्चालक समिति गठन भएको थियो। त्यसमा म पनि सदस्य थिएँ। र यो खोप कलेज अगाडि बढिसकेपछि अब इन्जिनियरिङ किन नखोल्ने भन्ने जनताबाट माग आउन थाल्यो र इन्जिनियरिङ खोल्यौँ। त्यसपछि टियुबाट पनि लिएर खोप कलेज अफ इन्जिनियरिङ र 64-60 सालमा खोप विश्वविद्यालय विधेयक एउटा खेसरा भइसकेको थियो। मलाई लाग्छ 64 सालमा त्यो विधेयक हामीले सदनमा पेश गऱ्यौँ, तर अहिलेसम्म पास भएको अवस्था चाहिँ छैन। मलाई सम्झना छ 2058 साल माघ 21 गते नेपाल मजदुर किसान पार्टीका अध्यक्षजी नारायण बिजुक्सीज्यूले एउटा भक्तपुरका दुईजना सांसदहरू थिए त्यति बेला, उहाँ 1 नम्बर क्षेत्रको सांसद हुनुहुन्थ्यो, अर्को लेखनाथ नेउपाने भन्ने नेपाली कङ्ग्रेसको साथी उहाँ 2 नम्बर क्षेत्रको सांसद हुनुहुन्थ्यो। त्यस्तै भक्तपुर नगरपालिकामा मेयर प्रेम सुवाल हुनुहुन्थ्यो भने मध्यपुर नगरपालिकामा मदन कृष्ण श्रेष्ठ नेपाली कङ्ग्रेसबाट हुनुहुन्थ्यो र जिल्ला सभापतिमा पनि एकजना सायद गोविन्द दुवाल वा श्याम कोजुको हुनुहुन्थ्यो। पार्टी अध्यक्षले एउटा कार्यक्रम, शैक्षिक कार्यक्रम घोषणा गर्नुभएको थियो, भक्तपुरलाई ज्ञान विज्ञानको केन्द्र बनाउने, एक घर एक स्नातक पर्यटकीय गन्तव्य स्थलको रूपमा अगाडि बढाउने भन्ने एउटा कार्यपत्र उहाँले प्रस्तुत गर्नुभएको थियो। त्यो कार्यपत्र अनुसार नै अहिले भक्तपुरलाई चाहिँ एउटा ज्ञान विज्ञानको केन्द्र बनाउने हिसाबले साथीहरू चाहिँ लागिराख्नु भएको छ।
भनेपछि अन्य कलेजभन्दा यहाँ चाहिँ अलिक सस्तो पर्छ, धेरै सस्तो।
अब धेरै अब हामीले भन्दाखेरि यो विज्ञापन जस्तो होला, तर अरू देशका अरू कलेजहरूको निजी कलेजहरूको तुलनामा गर्ने हो भने 50% पनि तिर्नु पर्दैन र क्वालिटी।
अनि अहिले जुन तपाईँले एउटा मेडिकल कलेजको पनि कुरा गर्नुभयो, त्यो मेडिकल कलेज सञ्चालन भइसक्यो हो?
हजुर हजुर,
के कलेज हो?
होइन, मेडिकल कलेज सञ्चालनको लागि हामीले विधेयक चाहिँ खोप विश्वविद्यालय विधेयक भनेर 64 सालमै पेश गरेको हो। नेपाल सरकारबाट स्वीकृति नभइकन हामीले खोल्न पाउँदैन, अनुमति हुनुपर्छ, सम्बोधन हुँदिनुपर्छ। अहिलेसम्म सम्बोधन प्राप्त भएको छैन र मलाई लाग्छ देशमा 15-16 जना शिक्षा मन्त्रीहरू परिवर्तन भए। हरेक शिक्षा मन्त्रीले ओहो यो त साह्रै राम्रो कुरा हो, यसलाई अगाडि बढाउनुपर्छ भन्नुहुन्छ, तर जब अगाडि बढ्ने प्रयास गर्नुहुन्छ सरकार परिवर्तन हुन्छ। योभन्दा अगाडि विद्या भट्टराई सायद के थियो प्रधान के हो शिक्षा मन्त्री, उहाँ भक्तपुर आउनुभयो, सायद विद्या भट्टराई हुनुहुन्थ्यो। उहाँले पनि अब यो खोप विश्वविद्यालय अगाडि बढाउनुपर्छ भनेर एकदमै खुस साथ आफ्नो भनाइहरू राख्नुभएको थियो। त्यति बेला मैले साथीहरूलाई भनेको थिएँ, आशा गरौँ तर भर नपरौँ, विश्वविद्यालय दिने भनेपछि मन्त्री पोस्टै जान पनि बेर छैन भनेको थिएँ। तर वास्तवमा यो शिक्षक आन्दोलनको नाममा उहाँ शिक्षा मन्त्रीबाट राजीनामा दिनुपर्ने अवस्था आयो। अहिले रघुजी पन्त आउनु भएको छ, सम्बोधन पाएको छैन, अब त्यतिकै बसिरहेछ।
अहिलेसम्म तपाईँहरूले पाएको छैन।
नत्र मेडिकल कलेज पनि हामी खोल्ने तर्खरमा छौँ। हामीसँग सम्पूर्ण भौतिक पूर्वाधारहरू भक्तपुर नगरपालिकासँग तयारी छ, भक्तपुरसँग तयारी अवस्थामा छ।
भनेपछि अब तपाईँको विचारमा समग्रमा भक्तपुर नगरपालिकाले राम्रो काम गरिरहेको तपाईँले पाउनुभयो है,
हजुर, अब त्यो मूल्याङ्कन अरूले गर्दा राम्रो हुन्छ। मैले भन्न खोजेको जसरी भक्तपुर नगरपालिकाले देशलाई एउटा शैक्षिक रूपमा अगाडि बढाउनको लागि योगदान गरे, अरू नगरपालिकाहरू पनि त्यसरी नै अगाडि बढ्न सकेको खण्डमा कति नगरपालिकामा काङ्ग्रेसका साथीहरूले जित्नुभएको छ, कतिमा एमालेका साथीहरू जानुभयो, कति अरू पार्टीका साथीहरू जानुभएको छ।
गरिरहेछ।
आफ्नो क्षेत्रमा भक्तपुरले जस्तै एउटा नमुनाको रूपमा अगाडि बढाउन, हरेक क्षेत्रमा एउटा नमुनाको रूपमा अगाडि बढाउन सकेको खण्डमा सरकारको मुख ताक्नुपर्ने अवस्था पनि आउने थिएन, तर काम गर्दैन। तर उल्टो आजै पनि मैले एउटा पत्रिका देखेँ, 9 करोड वृद्ध भत्ता वडा अध्यक्ष लगायत मिलेर चाहिँ झ्वाम पार्यो भनेर अख्तियारमा आजै मुद्दा, हिजै मात्र मुद्दा दर्ता भएको छ। हेर्नुहोस् जनप्रतिनिधि। अब त हामीलाई म 43 साल, 49 साल अनि 54 साल 3 कार्यकाल वडा अध्यक्ष भएँ, नगरपालिकामा पञ्चायतकालदेखि वडा अध्यक्ष भएँ। अब त म पनि जनप्रतिनिधि हुँ भन्नलाई पनि लाज लाग्ने स्थिति, वडा अध्यक्ष, मेयर, उपमेयर सहित भ्रष्टाचारमा फस्ने त्यो दुर्गति भइरहेको छ, मन्त्रीहरू फस्ने त्यो दुर्गति एउटा राजनीतिक कार्यकर्ता भन्न नै लाज लाग्ने स्थिति आइसकेको अवस्था छ। त्यसकारण जनताले चाहेको यस्तो व्यवस्था होइन। अघि मैले सुरुमै पनि भने, समाजवाद बिना समाजवाद भन्दा अरू विकल्प छैन। त्यसको लागि अब हामीले निरन्तर अगाडि बढ्नुपर्छ, श्रम गर्नुपर्छ, मेहनत गर्नुपर्छ जस्तो मलाई लाग्छ। जे होस्, अब यो तपाईँसँग यस्तो संवाद गर्ने, छलफल गर्ने अवसर मिल्यो, तपाईँलाई म धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।